मुकुन्द रिजालको निधन भएपछि यति बेला समस्त काठमाडौँ महानगर अस्तव्यस्त बनेको छ।
मेरो बचपनको साथी उहाँ हुनुहुन्थ्यो, हामी सँगै स्कुलमा पढेको,
एकदम भावुक भएको छु र मलाई त एउटा यस्तो मेरो मित्र हुनुहुन्थ्यो कि उहाँ
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आएर यसरी खादा र माला ओढाएर गइसक्नु भएको छ। यति बेला उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि सयौँ हजारौँको सङ्ख्यामा मानिसहरू यस स्थानमा उपस्थित भएका छन्।
सँगै स्कुलमा पढेको स्कुलको साथी हुनुहुन्थ्यो। र यो काठमाडौँ महानगरपालिका आइसकेपछि हाम्रो 16 नम्बर वडाको वडा अध्यक्षज्यू र त्यस साथसाथै उहाँ कार्यपालिकाको सदस्य पनि भएको कारणले गर्दाखेरि उहाँ एकदम हक्की स्वभावको, बचपनदेखि नै हामी सँगै स्कुले साथी, हक्की स्वभावको, जे मनमा छ त्यही भन्नुहुने स्टेट खालको मान्छे हुनुहुन्थ्यो। र यहाँ काठमाडौँ महानगरपालिकामा म एउटा प्रहरी प्रमुखको तर्फबाट र उहाँ कार्यपालिका सदस्य एवं वडा अध्यक्षज्यूको सन्दर्भमा काम गर्ने सिलसिलामा भेट्दाखेरि उहाँ धेरै सपोर्टिभ हुनुहुन्थ्यो र फिल्डमा काम गर्दाखेरि हामी प्रहरीलाई सपोर्ट गर्नलाई आफै स्वयं फिल्डमा उत्रिने र त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भएका कुराहरूलाई पनि उहाँले आफै सहजीकरण गर्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँ एकदम हक्की स्वभावको असल मित्र र यो महानगरपालिकालाई मात्रै होइन कि यो राष्ट्रलाई नै अपूरणीय क्षति भएको मैले महसुस गरेको छु र आत्माको चिर शान्तिको प्रार्थना गर्दछु र शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
देशमा विकासको रूपान्तरण गर्न सकिन्छ भन्ने एउटा सन्देश बोकेको एउटा साहसी क्षमतावान नेता हुनुहुन्थ्यो। उहाँको निधनले धेरै जनताको मनमा, खास गरी काठमाडौँवासीको मनमा एकदम ठुलो किसिमको पीडा छ। र आज म धादिङमा उहाँले जन्मेर आफ्नो कर्मभूमि काठमाडौँ बनाउनु भयो र काठमाडौँमा बसेर उहाँले जसरी जनताको मन जित्नुभयो, जनप्रिय नेता बन्नुभयो, त्यो जनप्रिय नेताको निधनले म एकदम भावुक भएको छु। र मलाई त एउटा यस्तो मेरो मित्र हुनुहुन्थ्यो कि उहाँ जहिले पनि हामी भेट्दाखेरि चाहिँ कफी खाँदाखेरि गफ गर्दाखेरि उहाँ देशको बारेमा, काङ्ग्रेसको बारेमा पनि बढी चिन्ता व्यक्त गर्नुहुन्थ्यो क्या। कङ्ग्रेसको नेतृत्व सच्चिनुपर्छ, कङ्ग्रेस नयाँ किसिमले अगाडि बढ्नुपर्छ, कङ्ग्रेसका नेताहरूले जनताको चाहनाअनुसार काम गर्नुपर्छ भन्ने एउटा सकारात्मक सोच राख्ने, वैचारिक बहसमा पनि जान सक्ने एकजना मेरो एक महिना अघि भेट भएको थियो।
अन्तिम पटक कहिले भेट भएको थियो तपाईँको?
मेरो एउटा सपना के थियो भने मैले उहाँको
जनताको विषयवस्तुमा आफ्नै विषयवस्तु हो भनेर समर्पित हुने र स्वभावले अलिक कडा स्वभावको, अलि र सँगसँगै अलि एक्सन ओरिएन्टेड, रात दिन बिहान नभनिकन जुन विषयको समस्या छ त्यो समस्यालाई चाहिँ चुरोमा गएर त्यो समस्याको निराकरण गर्ने एउटा व्यक्ति हुनुहुन्थ्यो। र
जस्तो अन्य जनप्रतिनिधिहरू, अरू अन्य कार्यपालिका सदस्यहरू, वडा अध्यक्षहरू भन्दा पनि पृथक खालको चाहिँ एउटा जनप्रतिनिधिको रूपमा उहाँलाई हामीले देख्थ्यौँ होइन।
हुनुहुन्थ्यो, हो हुनुहुन्थ्यो, हो हकी सब हो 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 होइन, त्यो स्वाभाविक हो।
अलिकता हक्की स्वभावको कि निडर टाइपको व्यक्ति चाहिँ भन्ने हामीलाई लाग्थ्यो। के छ तपाईँले अब तपाईँ त
उहाँ आफ्नो कुरा प्रष्ट ढङ्गले, कोही रिसाउँछ कोही खुसाउँछको विषय उहाँको विषयवस्तु हुँदैन थियो। उहाँले देखेको कुरा, आफूले भोगेको कुरा, जुन कुरा आवश्यक कुरा हो त्यो कुरा चाहिँ उहाँले प्रष्ट ढङ्गले राख्नुहुन्थ्यो। एकदम स्पष्ट व्यक्ति पनि हुनुहुन्थ्यो र सँगसँगै उहाँले चाहिँ आफ्नो वडाको विषयमा उहाँले दोहोऱ्याएरै निर्वाचन जितिसकेपछि त्यो कुरा चाहिँ उहाँले प्र्याक्टिकल्ली प्रुफ पनि गर्नुभएको थियो।
दुई पटक वडा अध्यक्ष हुनुभयो होइन,
दुई पटक वडा अध्यक्ष भएकोले र उहाँ यो 8 नम्बर क्षेत्र काङ्ग्रेसको कमजोर क्षेत्र थियो, त्यो होइन, त्यो क्षेत्र नम्बर 8 होइन, उहाँ 7 वडा नम्बर क्षेत्र नम्बर 7 त्यहाँ काङ्ग्रेसको कमजोर सङ्गठन भएको क्षेत्र मानिन्थ्यो।
16 नम्बर, क्षेत्र नम्बर 8।
त्यो क्षेत्रमा पनि उहाँले चाहिँ काङ्ग्रेसलाई चलायमान बनाउने, काङ्ग्रेसलाई सशक्त बनाउने, काङ्ग्रेस सक्षम बनाउने कुरामा उहाँ एकदम कटिबद्ध भएर लाग्नु भएको थियो र काङ्ग्रेसको सङ्गठन 7 नम्बर क्षेत्रमा पनि धेरै बढेको अवस्था थियो। त्यही भएर उहाँले पार्टीलाई पनि र जनप्रतिनिधिको हिसाबले त्यो दुइटै भूमिका निभाएको देख्दा उहाँ सक्षम नेता हुनुहुन्थ्यो भनेर बुझ्न सकिन्छ।
अलिकता यो
बजे गाडीमा राख्न सुरु गर्ने हो, 1 बजे हिँड्ने नै कुरा छ।
होइन, 1 बजे यहाँबाट भर्खर आउँदैछन्।
माइक खोज्नु पर्यो। सेराउन
12 त बज्यो नि त, 1 घन्टा त क्या।
रिजर्भ वान, त्यो रिजर्भ वानले माइक ल्याएर चाहिँ डबल लाइन भनिदियो, डबल लाइन भनिदियो, अरू बाँकी सबै 1:45 बजी गाडीमा राखिसक्ने कुरा छ। त्यो डबल लाइन भनेर माइकिङ गरिदियो, अरू सबै बाँकी पशुपतिमा।
अध्यक्ष हुनुहुन्थ्यो।
अगाडि नै बोल्ने, प्रत्यक्ष बोल्ने, चित्त नबुझेको कुराहरू राख्ने, कमसेकम जनतालाई अरू कुरा भनेको आफ्नो ठाउँमा छ। एउटा जनप्रतिनिधि भएको उहाँले आभास त्यहाँ व्यक्त गराउनु भएको थियो। जनताले त्यो कुराहरू भन्थे। म पनि त्यो एरियामा 16 नम्बर वडामा जाँदाखेरि जनताले यत्तिको वडा अध्यक्ष हुनुपर्छ भनेर भनिरहेको सुन्थेँ। अब त्यत्तिको अभिभावक हुँदाखेरि त हामी सबैजना नै दुखित नै छौँ। पक्कै पनि सबैजना दुखित हुनु त स्वाभाविक पनि हो।
धेरैजनाले बालेन शाहलाई खम्बा बनेर साथ दिएका वडा अध्यक्ष पनि भन्छन् नि उहाँको।
होइन, ठिक छ। अब त्यो त सबैजनाले दिनुभएको छ, सबैजनाले आफ्नो आफ्नो ठाउँबाट गर्नुभएको छ। 32 नम्बर वडामा उहाँहरू एउटा स्थानीय सरकार हो, सबैले सबैको ठाउँबाट सपोर्ट र साथ दिएको थियो। उहाँले पनि सपोर्ट र साथ दिनुभएको छ, हामीले पनि हाम्रो ठाउँबाट सपोर्ट र साथ दिएका छौँ। सबैजना मिलेर नै हाम्रो देश बनाउने हो। त्यो अभियानमा उहाँको पनि धेरै ठुलो भूमिका थियो। अब आज यो घटना हामीले हामी हाम्रो अगाडि देख्दाखेरि हामी सबैजना धेरै नै दुखित छौँ। हस्, धेरै धेरै धन्यवाद है। हस्।
मुकुन्द रिजालको अन्तिम बिदाईको लागि आदरणीय नगर प्रमुख बालेन्द्र शाहज्यू उहाँको पार्थिव शरीरमा माला चढाइरहनु भएको छ, पुष्पहार अर्पण गर्दै हुनुहुन्छ।
दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यो सभागृहको दृश्य। काठमाडौँ महानगर वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको निधन भएपछि यति बेला समस्त काठमाडौँ महानगर अस्तव्यस्त बनेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आएर यसरी खादा र माला ओढाएर गइसक्नु भएको छ। यति बेला उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि सयौँ हजारौँको सङ्ख्यामा मानिसहरू यस स्थानमा उपस्थित भएका छन् र अबको केही बेरमा पशुपति आर्यघाटमा लगेर उहाँको पार्थिव शरीरलाई सेलाइनेछ। एउटा युवा अवस्थामै भएको असामयिक निधनले, डेङ्गु कारण भएको असामयिक निधनले गर्दा यति बेला समस्त काठमाडौँ महानगरपालिका अस्तव्यस्त बनेको छ। यति बेला साँच्चीकै एउटा निडर, एउटा साहसिक, एउटा लिडरको निधन हुँदा काठमाडौँ महानगरपालिका पीडामा गुज्रिएको छ। तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यत्रतत्र काठमाडौँ महानगरपालिकाका प्रहरीहरू खटिरहेको अवस्था छ। यति बेला यो असामयिक निधन, यो दुःखद निधनले गर्दा यति बेला समस्त काठमाडौँ महानगर नै पीडामा गुज्रिएको छ। एउटा निडर, एउटा साहसिक र एउटा बोल्न नडराउने हट्टी स्वभावको नेताको निधन भएको छ। उहाँ नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै वडा नम्बर 16 को वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँ एउटा निडर र हटी स्वभावको नेता भएकै कारण पनि यति बेला यहाँ नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण पार्टी बाहिरका व्यक्तिहरू उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि यो सभागृहमा उपस्थित भएका छन्। यी दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। यहाँको अवस्था निकै नै पीडाजनक छ।